पहाडमा परिवर्तन गरिदियो। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु। भरिएर आनन्दले, भरिएर आनन्दले, आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। अन्धकार मृत्युबाट छुटाई मलाई स्वतन्त्र गर्यो। घोर अन्धकार मृत्युबाट छुटाई मलाई स्वतन्त्र गर्यो। मेरो हारलाई विजयमा परिवर्तन गरिदियो। मेरो हारलाई विजयमा परिवर्तन गरिदियो। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु। भरिएर आनन्दले, भरिएर आनन्दले, आनन्दले, आनन्दले भरिएर प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको। जीवनको साँगुरो गोरेटोमा सङ्कटमा तिमीले मलाई सम्हाल्यौ। जीवनको साँगुरो गोरेटोमा सङ्कटमा तिमीले मलाई सम्हाल्यौ। मेरो निराशलाई जिउँदो आशामा परिवर्तन गरिदियो। मेरो निराशलाई जिउँदो आशामा परिवर्तन गरिदियो। यसकारण म गाउँछु, यसकारण म रमाउँछु, यसकारण म गाउँछु, यसकारण म रमाउँछु। भरिएर आनन्दले, भरिएर आनन्दले, आनन्दले, आनन्दले भरिएर।
गर्दै म गाउँछु गीत यहोवाको, प्रशंसा गर्दै म गाउँछु गीत यहोवाको।
311, 311। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउँ प्रभु येशूलाई प्रशंसा सम्मान। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउँ प्रभु येशूलाई प्रशंसा सम्मान। भजौँ मिठो नाम। सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा भुलो भरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो वाणी सुन मन लगाई, चढाउँदै हृदय भेटी उनलाई। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउ प्रभु येशूलाई प्रशंसा सम्मान। भजौँ मिठो नाम। हाम्रा सारा मनमा पापै मात्र छ, जहाँ जहाँ हेर्छौँ पापै सम्झन्छौँ। हाम्रा सारा मनमा पापै मात्र छ, जहाँ जहाँ हेर्छौँ पापै सम्झन्छौँ। दुष्ट मनले गर्दा जीवन नाश हुन्छ, पछताउने जनलाई घडी यो छ। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउँ प्रभु येशूलाई प्रशंसा सम्मान। भजौँ मिठो नाम। येशू हाम्रा निम्ति संसारमा आए, हाम्रा आत्मालाई अति प्रेम गरे। येशू हाम्रा निम्ति संसारमा आए, हाम्रा आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बहाए, धुनलाई हाम्रा पापी हृदय। भजौँ मिठो नाम प्रभु येशू नाम, चढाउ प्रभु येशूलाई प्रशंसा सम्मान। भजौँ मिठो नाम। नरक भन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो प्रशंसा सम्मान, बजाऊ मिठो नाम प्रभु येशू नाम, चढाऊ प्रभु येशूलाई प्रशंसा सम्मान, बजाऊ मिठो नाम।
ठुलो सियोनबाट 333 नम्बर, 333 नम्बर। हेलो हेलो, ठुलो सियोनबाट 333।
कहाँ जाँदैछौ हे प्रिय हो, पापको भारी बोकेर, दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यसकारण सोच आज नै प्रिय हो, यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो, आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने कोही छैन संसारमा, आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने केही छैन संसारमा। एक दिन तिमीलाई मृत्यु लिन आउँदैछ है, सब थोक छोडी सारा बन्धन तोडी जानेछौ। यसकारण सोच आज नै प्रिय हो, यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ हे प्रिय हो, पापको भारी बोकेर, दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यसकारण सोच आज नै प्रिय हो, यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो, कमायो तिमीले सम्पत्ति धन, पायो तिमीले आदर मान, कमायो तिमीले सम्पत्ति धन, पायो तिमीले आदर मान, यी सब त केवल व्यर्थ हो, क्षणिक हो। पापमा कमाई जानेछौ। यसकारण सोच आज नै प्रिय हो। बाटो सत्य जीवन येशू नै हो। स्वर्गको निश्चयता ख्रीष्टमा नै छ। बाटो सत्य जीवन येशू नै हो। स्वर्गको निश्चयता ख्रीष्टमा नै छ। फर्क प्रिय आज विनाशदेखि नरकदेखि पाप क्षमा मागी येशूको रगतमा आज नै यो निर्णय अहिले नै गर है प्रिय हो। यो निर्णय अहिले नै गर है प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो? पापको भारी बोकेर दुई दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो? यसकारण सोच आज नै प्रिय हो। यसकारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो?
ठुलो सियोनबाट अतिरिक्त 44 नम्बर।
त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनिएकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछ। त्यो दिन आउँदैछ एक्कासी, महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछ। क्रुसघाती प्रभु येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्नु छ। महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछ। क्रुसघाती छोडिने सबैका निम्ति कस्तोमा बस्छौँ है, एउटा उठ्छ अर्को छोडिन्छ। कस्तोमा सङ्कटको त्यो दिन छोडिने सबैका निम्ति। त्यो दिन आउँदैछ एक्कासी प्रभु ख्रीष्टको आगमनको दिन। चुनिएकालाई लिन चोर झैँ स्वर्गदूतगणका साथ आउँदैछ। त्यो दिन आउँदैछ। हुनलाई ख्रीष्टले अनुग्रहमा दिएको तोडालाई दोबर बनाऊ है। त्यो दिन आउँदैछ एक्कासी प्रभु ख्रीष्टको आगमनको दिन। चुनिएकालाई लिन चोर झैँ स्वर्गदूत कस्तो हर्ष आनन्दको त्यो दिन, हरेक आँसु ख्रीष्टले पुछ्नेछ। मर्ने शरीर स्वर्गीय शरीरमा जयवन्तहरूका भाग हुनेछ। त्यो दिन आउँदैछ एक्कासी।
रगत बह्यो अङ्ग अङ्गबाट, रगत बह्यो अङ्ग अङ्गबाट, धो पाप त्यही क्रुसमा, धो पाप त्यही खुनमा। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। सारा पाप तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछ। सारा पाप तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछ। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछ। बाँच्ने उपाय एउटै छैन, धर्मका फुल सबै भाँचिनेछ। आँखा खोली हेर क्रुसमा, आँखा खोली हेर क्रुसमा, उद्धारकर्ता त्यहाँ छ, उद्धारकर्ता त्यहाँ छ। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन।
शिवन दाई।
समय हुँदै प्रभु येशू जाँदछ दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायो त साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायो त साँचो शान्ति।
आकाश।
फर्केर आऊ येशू कहाँ, फर्केर आऊ येशू कहाँ, फिर बिसाइलेऊ शान्ति, फिर बिसाइलेऊ शान्ति। साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन।
त्यही एडजस्ट गर न है। यो कुरा गोप्रो गएर त्यसमा गरेको अनि फोकेमा आउँथ्यो।
दाजुभाइहरू अलिक अघि अघि सरिदिनुहोस् तपाईँहरूले।
अब ढिलो भइसकेको छ। हामी यहाँ त्यो कमल त्यो मगनीको वचन हेर्दैन कि एक दुईवटा वचन पढेर हामी त्यहाँदेखि एउटा गीत गाएर एउटा गीत गाएर हामी बिहाको भजन सुरु गर्छ।
वालिङमा पनि आफ्नो छोरा भुवनलाई बजाएर राख्नुभयो। यहाँहरूको आवश्यकतालाई जानिकन आज यो पवित्र विवाहको प्रबन्ध तपाईँले गरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्रभु परमेश्वर, आज मगनी पवित्र विवाहको लगभमा जति प्रियहरूलाई जहीँ कहीँबाट ल्याइ पुर्याउनु भयो आफ्नो नातापाताहरूलाई अनि प्रभु परमेश्वर मण्डलीका आज सहकर्मीहरूलाई सन्तगणहरूलाई आज प्रभु परमेश्वर यस बेरलय रोयमा एकत्रित भइकन तपाईँको आज उपस्थितिलाई थाहा गर्दै यो आनन्द मनाउन दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ। यद्यपि हामी दुर्बल कमजोर भएको खण्डमा आज जहीँ कहीँ हामीले बिराएका छौँ, हामी प्रभु परमेश्वर ढिलो भएका छौँ। प्रभु परमेश्वर तपाईँले सबै कुरा जान्नुहुन्छ। यसर्थ प्रभु परमेश्वर यसरी जस्तो समय आज त्यस्तै काम हामीले गर्नु परेको छ। यसर्थ प्रभु परमेश्वर यसरी यो मगनीको वचन जो गर्नुपर्ने अनि प्रभु परमेश्वर चिनापर्ची गर्नुपर्ने, प्रभु परमेश्वर यसरी समयको अभावमा हामीले गर्न सकेनौँ। प्रभु केही वचन हेरेर यो चिनापर्ची गरेर अनि प्रभु परमेश्वर यो पवित्र विवाहको सेवा गर्नु परेको छ। तपाईँ महान प्रभु परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा अगुवाई गर्नुहोस्। यो सबै आज सेवाकाईमा सुरुदेखि अन्तिमसम्म नै तपाईँले आफ्नो उपस्थिति दिएर हामीलाई आशिष तुल्याउने काम तपाईँ गर्नुहोस्। हामी बिन्ती गर्छौँ प्रभु, सबै भरोसा विश्वास तपाईँमाथि राख्दै हामी सबैलाई तपाईँको सामर्थ्य हातमा समर्पण गर्दै अल्मल्याउने बाधा ल्याउने अन्धकार शक्ति युवतीहरूलाई तपाईँको रक्तमा बाँध्दै सबै धन्यवाद सहितको बिन्ती प्रार्थना हाम्रा उद्धारकर्ता मुक्तिदाता प्रेमी प्रभु येशू मसीहको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
हामीले प्रभुको यो खाँटी शिक्षालाई घटाउनु हुँदैन। एकपल्ट याद आउँछ। अनि किन उहाँ टाढो जानुपर्छ, त्यसले गर्दा चिनापछि गराउँछ। एक दुईवटा के वचन भन्नुपर्छ, कमल एक दुईवटा वचन के भन्नुहोस् भन, एउटा पद पढ्नुहोस्। दोस्रो कोरिन्थी हामीले याद गर्नुपर्छ। हाम्रो जो यहाँ जतिजना हुनुहुन्छ, परमेश्वर चाहिँ हाम्रो पति हो, हामी चाहिँ पत्नी हो। प्रभुदास पावलले भन्छ बाइबलमा दोस्रो कोरिन्थी 11 अध्याय पढ्दियो, राम्रो प्रकारले पढ। दोस्रो कोरिन्थी 11 अध्याय 2 पद।
किनकि म ईश्वरीय ईश्वरले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टकहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
मगनी गरेको छ। आज पहिला मगनी हुनुपर्छ, त्यहाँदेखि चाहिँ पवित्र, त्यहाँदेखि पवित्र बिहा। प्रभु येशूले पनि परमेश्वर हामीलाई पहिला मगनी गर्यो। त्यो मगनी गरेको दिन चाहिँ कहिले हो? उद्धारको दिन, पाप क्षमा पाएको दिन चाहिँ मगनी गरेको हो। मैले भरभरी भन्दैछु। अनि मगनीमा के दिन्छ? पतिबाट पत्नीबाट दिन्छ। प्रभु येशूले पनि हामीलाई के दियो? के दियो मगनी गर्दाखेरि? कसैको मगनी भएको छैन भने तपाईँले आज बिहाको समयमा साँचो प्रकारले प्रस्ताव गरेर प्रभु येशूलाई ग्रहण गर्नुहोस्। होइन, मगनीमा प्रभुले पनि के गर्यो? प्रभुलाई ग्रहण गर्दाखेरि पवित्र आत्मा दियो, त्यो पद पढ्यो। इफिसी 1:7, इफिसी 1:7 हामीले विश्वास गर्यो।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
पवित्र आत्माबाट, पवित्र आत्मा चाहिँ मगनीको रूपमा के गरे? पूर्णिमाको आमा कहाँ छ? सन्तान आयो, सन्तान आयो।
कुसाइ र आमा
बस्नु के बस्नु?
दुली यता आउँदै दुला पनि उभिने
बस्छु क्याबिन।
दुईपट्टि बस्नु ल, दुईपट्टि बस्नु, सबै दुलीको है त, यता बस्नु एकछिनको लागि।
बहिनीलाई अगाडि।
दुला यता हो, यहाँ उभे। यो कसको? यो निकाल नानी, निकाल।
के मिलाउनु पऱ्यो कि समाउनु होइन, दाइलाई समाउनु।
दाजुभाइ दिदीबहिनीहरू भयो भने पनि यतापट्टि आइदिनुहोस् त एकैछिन। आफन्तहरू दिदीबहिनीहरू यतापट्टि आइदिनुहोस्। दुलहाको चाहिँ अनि दुलहीको चाहिँ दाजुभाइहरू पनि यतातिर आइदिनुहोस्। दुलैपट्टिको चाहिँ दाजुभाइहरू पनि यता दिदीबहिनी भएको ठाउँतिर आइदिनुहोस्।
ओइ एकछिन मार्न यो समात पहिले त्यो।
दुलहापट्टिको चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू सबै यतापट्टि आइदिनुहोस्। दुलहापट्टि आइदिनुहोस् त। आफन्तहरू नातेदारहरू आइदिनुहोस्। दुलहाको नातेदारहरू र दुलहीको नातेदारहरू आइदिनुहोस्। ल अब चिनाउनुहोस्। अब यहाँ पहिला यो छोराले चिनाउनु पर्छ दुलहाले। यो मेरो आमा, यो मेरो पुसैँ, अनि आफन्तहरूलाई चिनाउनु। अनि तिमीले आमालाई यो मेरो आमा हुनुहुन्छ भनेर चिनाउने, अनि आफूले आशिष थाप्ने आमासँग है। अनि यो छोरीले पनि त्यसरी गर्छ, यसले जे गर्छ त्यही चिनाउनुहोस्। अब नानीलाई दुलहीलाई चिनाउने हो आफन्तलाई। ल चिनाउनुहोस्,
नानी नि यता आउनुहोस् न तपाईँ।
अलिकति यता आउनुहोस्। ल
तिनी तपाईँले जयमसी गर्ने भयो सबलाई आशिष थाप्ने।
यहाँ मेरो आमा हुनुहुन्छ भनेर भन्नुहोस्।
आशिष थाप्ने नानीले पनि,
अरू को हुनुहुन्छ?
अरूलाई पनि।
पुसैलाई आशिष थाप्नु।
माइक अलि माथि गर्नु होला।
तपाईँको साइमा के पर्ने हो भनेर
ल
भाइलाई चाहिँ आशिष दिनु हो।
आशिष।
आशिष थाप्नु को
मैले समातेको
माइक अलि माथि बाबु,
भुवन दाइ
मामा, माइला मामा,
मामा आशिष थाप्नु।
तपाईँले पहिला आशिष थापेर नि मलाई
आशिष थापा।
अरू ल ल ल
मामा कान्छा मामा,
कान्छा मामा आशिष थाप्नु।
माइक अलि नजिक राख।
ल अरू को हुनुहुन्छ? माइजू।
कान्छी माइजू, मामा नै अनि मामा। यता चाहिँ भेना कान्छी, यो चाहिँ दिदी मेरो कान्छी।
ल अब तिम्रो पालो। ल बाबा आमालाई चिनाउनुहोस् न, अरू अरू
बाबा भनेर तपाईँ पहिला उ गर्नुहोस्,
अलि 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 त्यहाँ जानु त।
अलि अगाडि जानु।
हो त्यहाँ हो ल।
ल ल ल ल, आउनु, आशिष दिनु त।
उहाँ चाहिँ मेरो छामा हुनुहुन्छ। उहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ। उहाँ चाहिँ मेरो भाउजू। अनि माइजू, उहाँ चाहिँ माइजू। मेरो जेठी दिदी, माइली दिदी। उहाँ चाहिँ दिदीको छोरी। यो चाहिँ मेरो कान्छो घर है। यो चाहिँ साइली दिदीको छोरी। ऊ चाहिँ मेरो बहिनी। उहाँ चाहिँ मेरो दिदीको अमाजु। यो चाहिँ मामाको छोरा दाइ। उहाँ नि मामाको छोरा माइला दाइ। उहाँ नि मामाको छोरा साइला दाइ।
एकैछिन अलि चाहिँ यहाँ बस्नुहोस् न है, एकैछिन जयमसी गरेर त्यहाँबाट
सानो गर्ने हजुर ठुलो खोल न,
चाहिँ मामाको छोरा,
यसलाई सानो गर न।
मेरो जेठी दिदीको छोरा।
ए त्यसो त गोल्डन त यसलाई यस्तो गर्नु त।
चाहिँ यो चाहिँ जेठी दिदीको चाहिँ मेरो साइली दिदी।
रमाइलो यही हो कि
ल ल ल, अरू को छ? अरू को छ? ल आउनु आउनु,
त्यसरी
हाम्रो धेरै रहेछ र बचाएँ।
ल ल, चिनाउ चिनाउ चिनाउनु, अहिले आउनेहरू चिनाउनु न।
यो चाहिँ दाइ ठुलो छोरा।
माथि दाइ माइक भाइलाई समात त।
हजुर,
म समात्न दिदिउँ के माइक यार? हाँ हाँ माइक समात्न दिदिउँ के?
यहाँ नि दाइ मेरो अङ्कलको छोरा।
उचाल्दैन, यता ल्याइदिन।
हजुर, जय मसीह।
चला ल्याइदिने त।
मामा उहाँ चाहिँ मामा जय मसीह। यहाँ चाहिँ मेरो छेमा। हजुर, यहाँ चाहिँ ठुलो माइजू। जय मसीह। अनि बाबु नै यहाँ नि माइजू।
आउनुहोस् आउनु।
यहाँ नि माइजू, माइजू नै जय मसीह। यहाँ नि मामा, ठुलो मामा। जय मसीह। अनि यहाँ नि माइजू। हजुर,
ल आउनुहोस्, तपाईँहरू आफन्त जति छ यहाँ चाहिँ आज चिन्ने हो।
यहाँ चाहिँ छेमा।
कस्तो आकाश आकाश कसलाई धेरै
यहाँ नि छेमा।
ठिक छ के भयो त? खोलिदिने हो, बन्द गरेको।
यहाँ चाहिँ अङ्कल।
त्यो त बहिनी।
बहिनीले
ल
सकियो। अझै को छ?
बहिनी।
हो यसरी खानदान ठुलो हुनुपर्छ है।
ल, अब अहिले यो समयको अभावमा हामीले सबैलाई चिनापर्ची गर्न नसके तापनि अब बिस्तारै अब घरमा गएपछि चिन्नुपर्छ है, फेरि नचिन्ने जस्तो गर्नु हुँदैन। ल यहाँ खोइ सम्धिनी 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 खोइ, ल ल ल, अब एकैचोटि एक मुष्ट गरौँ होला है। ल यतापट्टि दुलैपट्टिको सबै यतापट्टि उभिदिनुहोस्, दुलापट्टिको सबै यताबाट उभिदिनुहोस्। ल ल सबै उभिदिनुहोस्। ल एक मुष्ट, 1 2 3, ल जय मसीह गर्नुहोस्। ल ल बसौँ। अब यतिखेर चाहिँ अब हामी यहाँ छोटो प्रार्थना गरेर छुट्टिन्छौँ। अब यहाँ दुलैले लुगा चेन्ज गर्नुपर्ने हुन्छ, लुगा फेरेर आउनुहुन्छ, विवाहको ड्रेस लगाएर छिटो छिटो गरेर लगाएर आउनुपर्छ। यहाँ छोटो प्रार्थना गरेर छुट्टिन्छ। अहिले
छिटो छिटो
छोटो प्रार्थना गर्छ, त्यहाँबाट लुगा चेन्ज गर्छ।
ल हामी प्रार्थना गर्छौँ है, घुट्नामा बस्नुहोस्। हाम्रा सर्वशक्तिमान प्रभु येशू, धन्यवाद छ तपाईँलाई। तपाईँ सर्वाधिकारी, सर्वव्यापी, सर्वश्रेष्ठ तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँको दया भयो, अनुग्रह भयो। आज यसरी चाहिँ तपाईँ आफ्नो छोराछोरीको यो मगनी सेवामा तपाईँ सहायता मद्दत गर्नुभयो। चिनुजानुमा पनि तपाईँ सहायता गर्नुहुन्छ। ती पनि आफ्नो नाताहरूलाई चिनुजानु गरेको छ। प्रभु यो अन्तिमसम्म जति पनि संसारमा रहने जनसम्म यसरी चाहिँ आफ्नो मान्छे भनेर चिन्नु सकेको छ। चाहना चाहिँ जति यो मगनी सेवामा सहायता गर्नुभयो। अब जो बाँकी सेवकाई छ प्रभु, बाँकी सेवकाईमा पनि तपाईँ सहायता गर्ने आफन्तहरूद्वारा पनि बोल्नुपर्ने तुम वचन कसरी बोल्नुपर्छ तपाईँ आत्माद्वारा तपाईँ अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दै धन्यवाद छ। बिन्ती पुकार प्रभु येशू मसीह पवित्र चलाएको छ, स्वर्गीय पिता सुनि ग्रहण गर्नु।
के गर्नु?
आमेन।
ए फोल्ड गर्ने भने ओए के गरे बाबु?
ल छिटो लुगा चेन्ज गरेर आइहाल्नुहोस् है।
यो सानो गराऊ यसरी उ यहाँ अगाडि राखिदिउँ है, म आइहालेँ क्या।
अब त्यतिखेरसम्म फेरि हामी गीत गाउँदै गरौँ।
तिमीले गर कि मैले मिलाइदिन्छु।
नम्बर हामी गाउँछौँ एक विषय।
बलिदान येशूलाई। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार। गरेथे मैले पाप दुष्ट जगतमा, मैले सहनु पर्ने थियो दण्ड यसमा। गरेथे मैले पाप दुष्ट जगतमा, मैले सहनु पर्ने थियो दण्ड यसमा। तर सहे येशूले कष्ट क्रुसमा, मेरा तिम्रो करुणा प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार। करुणामय थियो क्रुसको त्यो दृश्य, फुकाइ फुटाइ खायो पद पदमा। करुणामय थियो क्रुसको त्यो दृश्य, फुकाइ अति अनमोल छ। तिम्रो करुणा प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार। सक्दिन प्रभु बस्न छु यहाँ, नगरिकन प्रशंसा तिम्रो। सक्दिन प्रभु बस्न छु यहाँ, नगरिकन प्रशंसा तिम्रो। नचढाइ होला धन्यवाद तिमीलाई, सम्झेर त प्रेम ख्रीष्ट प्रभुको। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ। तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार।
अब 40 नम्बर। तिमीलाई के छ?
तिमीलाई के चढाउँ प्रभु म तिमीलाई के चढाउँ। तिमीलाई के चढाउँ प्रभु म तिमीलाई के चढाउँ।